समृद्धि बहसको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। विभिन्न युवा उद्यमशीलताका कुराहरू, विकास र समृद्धिका विशेष बहस गर्ने सिलसिलामा आज हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको समग्र कृषि, पर्यटन, विकास, पूर्वाधार तथा समग्रमा समृद्धिका कुराहरू जोडेर विशेष बहस गर्नेछौँ। आज हामीसँग जोडिनु भएको छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको नगर प्रमुख दीपनारायण रिजाल। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ आजकल?
व्यस्त म दुईटा काममा व्यस्त छु। एउटा त यो बदलिँदो राजनीतिक घटनाक्रम जसले हामी राजनीतिक कर्मीलाई नछुने कुरै भएन, त्यो हिसाबले राजनीतिक सङ्गठन, त्यसै गरी पार्टीलाई कसरी बलियो बनाउने भन्ने हिसाबले पनि म क्रियाशील छु र नगरपालिकाका प्राथमिकताका योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा पनि म त्यत्तिकै क्रियाशील छु।
हो। बढी चाहिँ अहिले केमा हुनुहुन्छ?
दुवै बराबरी। मैले योजनाबद्ध हिसाबले काम गर्नुपर्छ भन्ने योजनामा विश्वास गर्ने मान्छे भएको हुनाले राजनीतिक हिसाबले राजनीतिक साङ्गठनिक कामलाई पनि मैले समय प्रदान गरिरहेको छु, समय दिइरहेको छु र यतापट्टि नगरपालिकाका नियमित कामलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि त्यत्तिकै ध्यान दिएको छु। त्यसो भएको हुनाले मैले बराबरी नै समय दिएको छु।
भनेपछि दिक्तेल नगरपालिकाको प्राथमिकतामा परेको अहिले चालु योजनाहरू चाहिँ के छन् सर?
प्राथमिकतामा परेको कस्तो भन्दाखेरि हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका यस्तो नगरपालिका हो जसले 753वटा पालिकाहरूमध्येको पहिलो आवधिक योजना बनाउने नगरपालिका हो।
आहा।
यसको अर्थ के त भन्दाखेरि हामीले हाम्रा प्राथमिकताहरू चाहिँ हामी निर्वाचित भएको 7-8 महिनाभित्रै हामीले तय गरिसकेका थियौँ क्या।
ओहो।
त्यसले चाहिँ हाम्रो 9वटा क्षेत्रहरू, हाम्रो विकासका 9वटा क्षेत्रहरू पहिचान गऱ्यौँ र त्यो 9वटा क्षेत्रहरूको पनि हामीले चाहिँ 1 2 3 भनेर प्रायोरिटाइजेसन गऱ्यौँ कि प्राथमिकीकरण गरेका छौँ।
आहा। आहा।
त्यसो भएको हुनाले हाम्रा चाहिँ 9वटा क्षेत्रहरूका योजनाहरू चाहिँ हामीसँग स्पष्ट रूपमा छन् र तिनै योजनाहरूलाई कसरी चाहिँ आफ्नो बजेटबाट सङ्घ प्रदेश अरू विभिन्न निकायहरूसँगको चाहिँ समन्वय सहकार्यबाट चाहिँ त्यो बजेटको व्यवस्थापन गर्ने र त्यो बजेटका माध्यमबाट चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने भन्ने विषयमै हामी बढीभन्दा बढी केन्द्रीकृत छौँ।
हरेक आर्थिक वर्ष त्यही नै प्राथमिकतामा पर्छन्?
होइन, हाम्रो हरेक आर्थिक वर्ष भन्नाले कस्तो हुन्छ भन्दाखेरि 1 2 3 हुन्छ नि त, 1 2 3 4 हामीले तपाईँको यो आर्थिक वर्षमा 1 देखि 3 सम्मका गऱ्यौँ भने अब 4 5 6 सम्मका तपाईँको चाहिँ अर्को आर्थिक वर्षमा होला।
आहा। आहा।
त्यसरी चाहिँ क्रमशः हामी पुरा गर्छौँ।
हालसम्म के के भयो सर विकास र समृद्धिका कुराहरू गर्दै गर्दाखेरि छोटोमा पूर्वाधार विकासका कुरा, शिक्षाका सवालका कुरा, स्वास्थ्यका कुरा, कृषि पर्यटनका कुरा एकदमै सर्टमा।
छोटकरीमा भन्नुपर्दाखेरि पूर्वाधारमा हामीले विशेष गरिकन ओडाको केन्द्रसम्म सडकलाई बाह्रै महिना सञ्चालन गर्ने गरी सडक स्तरोन्नतिको कामलाई हामीले विशेष जोड दिएका छौँ। तिनै कामहरू भइरहेका छन्। दिक्तेल बजार ढलानको काम हामीले निरन्तर अगाडि बढाएका छौँ। त्यसै गरी पूर्वाधारकै सन्दर्भमा हामीले हाम्रो नगरपालिकाको आफ्नै प्रशासकीय भवन थिएन, हामीले त्यो प्रशासकीय भवन निर्माण गरेर अहिले हामीले सञ्चालनमा ल्याइसकेका छौँ। हाम्रो 15वटा वडा भएको नगरपालिका हो। 15वटा वडामा 4वटा वडाको मात्रै आफ्नै वडा कार्यालय भवन थियो, 11वटा वडा कार्यालय भवन थिएन। अहिले हामीले 11वटा वडा कार्यालय भवन निर्माणको अन्तिम चरणमा पुगेका छौँ। 2वटा वडा कार्यालयहरू हामीले सञ्चालनमा ल्याइसकेका छौँ र 9वटा वडा कार्यालयहरू चाहिँ हामी 2 महिनाभित्रमा सञ्चालनमा ल्याउँछौँ। एउटै डिजाइनको सबै वडा कार्यालयहरू बनेका
सबै वडा कार्यालयहरू अब एउटै डिजाइनमा निजी भवन भन्ने भयो, निजी भवन भन्दैछ।
एउटै डिजाइनमा अब 2 महिनाभित्र हाम्रो सञ्चालनमा आउँदैछन्। निजी भवन आफ्नै भनौँ न, हिजो हामी तपाईँको चाहिँ भाडाको भवनबाट चाहिँ कार्य सम्पादन गरिरहेका थियौँ। अब हामी 2 महिनाभित्र आफ्नै भवनबाट चाहिँ सञ्चालन ल्याउँदैछौँ। त्यस्तै गरेर पूर्वाधारमै हामीले शिक्षाको हामीले थुप्रै भवनहरू, विद्यालय भवनहरू निर्माण गरेका छौँ। त्यस्तै गरी पर्यटनमा हामीले 11वटा पर्यटकीय गन्तव्य स्थलहरू बनाउने हाम्रो चाहिँ प्राथमिकता थियो। ती 11वटा पर्यटकीय गन्तव्य स्थलहरू कतिपय अहिले सम्पन्न भइसकेको स्थितिमा छन् भने कतिपय निर्माणाधीन अवस्थामा छन्। जस्तो म एउटा दुईवटा उदाहरण दिन्छु। हाम्रो चाहिँ माझ किराँतले पनि चिनिने जिल्ला हो, जहाँ चाहिँ त्यहाँको चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक पहिचानलाई जोड दिनुपर्छ।
भनेर हामीले एलम्बरको चाहिँ प्रतिमासहितको पार्क हामी निर्माण गर्दैछौँ। त्यो चाहिँ विश्वकै सबभन्दा अग्लो एलम्बरको पार्क हुन्छ विश्वकै।
विश्वकै
हामीले 14 करोडको लगानीमा त्यो काम अगाडि बढाउँदैछौँ र त्यसपछि त्यहाँ स्थानीय सरकार र हामीले प्रदेश सरकारसँगको सहकार्यमा हाम्रो 30% र प्रदेश सरकारको 70%मा हामी चाहिँ त्यो काम सम्पन्न गर्दैछौँ।
स्थानीय सरकारकै बजेट
त्यस्तै गरी हामीले चाहिँ पर्यटन पूर्वाधारमै हामीले धेरैवटा, मैले भने 11वटा हाम्रा प्राथमिकताहरू हुन्, 11वटाको काम हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै गरेर स्वास्थ्यमा हामीले 8वटा स्वास्थ्यका भवनहरू बनाएका छौँ र हाम्रै कार्यकालमा सकेसम्म सबै स्वास्थ्यका भवनहरू बनाइसक्ने हामी मैले भने पूर्वाधारमा पनि हामीले त्यसरी नै जोड दिएका छौँ भनेदेखि यतापट्टि चाहिँ आधारभूत स्वास्थ्य सेवामा पनि त्यसरी नै जोड दिएर चाहिँ हामी कार्यक्रम बनाएर अगाडि बढेका छौँ।
पूर्व योजनाका साथ त्यही योजनालाई फलो गरेर हिँड्नु भएको छ।
फलोअप गर्दै हामी चाहिँ अगाडि बढेका छौँ। जस्तो अरू थुप्रै, जस्तो मानौँ हामीले चाहिँ विद्युतीकरण, हामी आउँदाखेरि लगभग चाहिँ 44% घरधुरीमा चाहिँ विद्युतीकरण थियो, अहिले हामी 90+ घरधुरीमा चाहिँ विद्युतीकरण पुर्यायौँ। अधिकांश पोलहरू चाहिँ तपाईँको चाहिँ काठका पोलहरू थिए, हामीले आइरन पोलमा रूपान्तरण गरेका छौँ। खानेपानीको अवस्था एक किसिम जर्जर थियो, हामीले ठुलो खानेपानीको आयोजना सञ्चालन गर्दैछौँ, सहरी खानेपानी आयोजना, जो चाहिँ 1400-1500 घरधुरीलाई हामीले त्यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा ट्रिटमेन्ट प्लान्ट सहितको चाहिँ WHO को स्ट्यान्डर्डको खानेपानी हामी दिँदैछौँ। अरे हरेक वडाहरूमा हामीले चाहिँ खानेपानीका योजनाहरूलाई चाहिँ प्राथमिकताका आधारमा सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी सबै क्षेत्रमा भनौँ न, हामीले चाहिँ कृषिको क्षेत्रमा हाम्रो नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिका बनाउने उद्देश्यका साथ दिक्तेल बजारबाट निस्कने कुहिने फोहोरलाई र दिक्तेल बजारबाट निस्किने दिशाजन्य लेदो स्लोलरीलाई चाहिँ हामी मल बनाउने गरी इन्टिग्रेटेड किसिमको चाहिँ कम्पोस्ट प्लान्ट हामीले निर्माण गरिसकेका छौँ। यो फागुन महिनाभित्रमा हामी त्यसलाई चाहिँ सञ्चालन ल्याउँदैछौँ।
सञ्चालनमा
प्रति घन्टा 1000 केजी उत्पादन त्यहाँबाट चाहिँ मल उत्पादन हुन्छ, स्थानीय सरकारको योजना हो र त्यो वास्तवमा एउटा चाहिँ नमुना र वास्तवमा अरूले पनि अनुसरण गर्न लायक किसिमको योजना छ।
स्थानीय सरकारको योजनामा
हजुर, मलाई लाग्छ देशकै पहिलो, किनभने कम्पोस्ट प्लान्ट कम जस्तो चाहिँ अर्ग्यानिक मलको कारखानाहरू रहेछन्, तर हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि कुहिने फोहोर दिशाजन्य लेदोलाई फर्मेन्टेसन गरेर अनि एकै ठाउँमा मल बनाउने त्यो टाइपको प्लान्ट चाहिँ हाम्रो देशको नै पहिलो प्लान्ट हो।
देशकै पहिलो
त्यो हामी अब तुरुन्तै सञ्चालनमा ल्याउँदैछौँ र हाम्रो नगरपालिकालाई समग्रमा हाम्रो नगरपालिकालाई अर्ग्यानिक बनाउने, कृषि हामीले चाहिँ कृषिकै माध्यमबाट समृद्धि हासिल गर्नुपर्छ भनेर कृषिका हामीसँग विभिन्न किसिमका इनोभेटिभ टाइपका प्रोजेक्टहरू छन् हामीसँग, ती कार्यक्रमहरू पनि अहिले हामी चाहिँ कार्यान्वयनको चरणमा छौँ।
भनेपछि अब अर्ग्यानिक बनाउने योजनामा ठिक छ। यो त के के भएर के के भयो भन्ने विषयमा गरेँ, यो कामहरू आउँदै गऱ्यो। केही समय अगाडिदेखि नै कोभिड-19 को आक्रान्त सबै देशहरूमा, विश्वको करिब सबै देशहरूमा, नेपालमा पनि अछुतो रहन सकेन। यो अवधिमा चाहिँ यहाँहरूको कार्यको एउटा सिलसिलाबद्ध ढङ्गले कसरी काम गर्नुभयो, प्रभाव कस्तो रह्यो होइन, त्यसको कोरोनाको प्रभावको बिच पनि कार्य सम्पादनमा कस्तो चुस्तता रह्यो, कसरी काम गर्नुभयो सर?
अनि कोरोना विश्वमा चाहिँ कोरोनाको प्रभाव बढ्दै गइसकेपछि देशमा लकडाउन सुरु भयो होइन। लकडाउन सुरु भइसकेपछि हामी यति सानो योजना, मसिनो ढङ्गले योजना बनायौँ कोभिडको विरुद्धमा लड्नको लागि, साँच्चीकै हामी सफल पनि भयौँ। हाम्रो नगरपालिकामा हामीले निकै नै धेरै मेहनत गऱ्यौँ कोभिडबाट नागरिकलाई बचाउनको लागि र त्यसका लागि गर्नुपर्ने हामीले कुनै पनि कसर बाँकी राखेनौँ। पछिल्लो समयमा 35-36 जनालाई कोभिड देखियो। हामीले अधिकांश भारत र तेस्रो मुलुकबाट फर्किएर आएका दाजुभाइ दिदीबहिनीलाई अनिवार्य हामीले क्वारेन्टाइनमा राख्यौँ। क्वारेन्टाइनमा राखेर उहाँहरूको PCR test गरेर PCR report negative आएपछि मात्रै हामीले उहाँहरूलाई घर पठायौँ र त्यो हिसाबले चाहिँ हामीले कोभिडलाई एक किसिमले कन्ट्रोलमा गर्न सक्यौँ। त्यसै गरी त्यो कोभिडको कारणले गर्दाखेरि प्रभावित भएका क्षेत्रहरूलाई पनि हामीले समेटेर योजना बनायौँ।
मैले जोड्न खोजेको त्यहीँनिर थिएँ खास।
हामीले त्यही हिसाबले तपाईँको चाहिँ जो रोजगारी गुमाएका चाहिँ सयौँ व्यक्तिहरूलाई हामीले चाहिँ राहतको काम, राहतमा हामीले जोड्यौँ, राहत चाहिँ उपलब्ध गरायौँ। त्यस्तै गरेर हामीले स्वास्थ्य संस्थाहरूलाई चाहिँ इक्विपमेन्ट हिसाबले चाहिँ इक्विपमेन्टहरूले चाहिँ वेल बनाउने, राम्रो बनाउने अवसरको रूपमा पनि हामीले त्यसलाई लियौँ र हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ यो कोभिड-19 को बिचमा पनि हामीले चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ निकै राम्रो चाहिँ बनायौँ। हामीसँग हामीले नै निर्माण गरेको खेलकुदमा पनि हामीले खेलकुदका क्षेत्रमा पनि उल्लेखनीय काम गरेका छौँ नगरपालिकामा। पूर्वी पहाडी जिल्लाहरूकै सब हजुर
त्यो त यहीँनिर जोड्दै थिएँ मैले। चल्दै गरेको योजना जुन कृषि, पर्यटन, खेलकुद, शिक्षा तथा अन्य जति पनि नगरपालिकाले योजना बनाएर अगाडि बढेको थियो त्यो चलिरहँदा रहँदै कोरोना आयो होइन। त्यो प्रभावित योजनाहरूको बिचमा चाहिँ कोरोना महामारी पछि पनि त्यसलाई कसरी कन्टिन्यू जान सफल हुनुभयो, कसरी क्रमिक रूपमा त्यो योजनाहरू लान सफल हुनुभयो भन्न खोजेको थिएँ मैले खास।
होइन, हामीले कस्तो भन्दाखेरि कोरोनाको 2 महिना जति हाम्रो कामहरू अवरोध भयो, त्यसपछि हामीले चाहिँ हाम्रा महत्त्वपूर्ण कामहरूलाई चाहिँ निरन्तरता दियौँ। त्यसले गर्दाखेरि हामीले चालु अवस्थामा लिएका र तत्कालीन टेन्डर गरेका योजनाहरू हामीले चाहिँ सम्पन्न गऱ्यौँ। हामीलाई अब फाइनेन्सियल क्राइसिस चाहिँ भयो, किनभने विगतको आर्थिक वर्षमा हामीले टार्गेट गरेको बजेटको 6 करोड 37 लाख पैसा आएन। त्यो राजस्व बाँडफाँड शीर्षकको, चाहे त्यो सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे चाहिँ स्थानीय हामीले नै चाहिँ प्रक्षेपण गरेको जुन थियो नि राजस्व बाँडफाँड शीर्षकको पैसा, त्यो चाहिँ पैसा आएन। त्यसलाई पनि हामीले चाहिँ कुनै न कुनै हिसाबले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ हामीले निरन्तरता दियौँ के। र साँच्चीकै भन्दा त एउटा ऐतिहासिक पक्ष के रह्यो भन्दाखेरि कोभिड-19को बेला जुन बेला चाहिँ मतलब चाहिँ देश लकडाउनमा थियो, त्यो बेला हामीले विकास निर्माणका धेरै कामहरू पनि गऱ्यौँ क्या। ऐतिहासिक महत्त्वपूर्ण कामहरू पनि हामीले त्यो बिचमा गऱ्यौँ। भनेपछि हामीले कोभिडसँग पनि हामी एउटा चाहिँ व्यवस्थित योजना बनाएर जुधिराख्यौँ अनि हाम्रा नियमित योजनाहरूलाई, कामहरूलाई पनि हामीले प्रभावित हुन चाहिँ दिएनौँ। हामीले त्यो नियमित कामहरू पनि सञ्चालनमा लिइराख्यौँ,
भनेपछि कोरोना महामारीलाई नियन्त्रण गर्न पनि सफल हुनुभयो र चल्दै गरेको योजनालाई कन्टिन्यू गर्न क्रमिक रूपमा लैजान पनि सफल हुनुभयो।
हामी सफल भयौँ।
के छ भावी योजना चाहिँ के छ?
होइन, हाम्रो भावी योजना भनेकै मैले भनिहालेँ नि, हामीसँग त अलरेडी योजना छ नि त, त्यही योजनालाई हामी पुरा गर्छौँ। जस्तो हाम्रो अबको योजना भनेको के हो भन्दाखेरि विशेष गरिकन हामीले सुरुवात गरेका ठुला महत्त्वपूर्ण योजनाहरू त्यसलाई सक्ने, पुरा गर्ने, अधुरा अपुरा जुन योजनाहरू छन् ती अधुरा अपुरा योजनाहरूलाई हामीले पुरा गर्ने हाम्रो पहिलो शर्त।
योजनालाई पुरा गर्ने,
त्यसपछि हामी दोस्रो कुरा के हो भन्दाखेरि हामी कृषिमा आधारभूत जनताको लेभलसम्म पुग्ने, कृषिका माध्यमबाट रोजगारी सिर्जना गर्ने काममा हामी बढीभन्दा बढी केन्द्रीकृत हुने गरी अबको हाम्रो प्लान छ। म एउटा मात्रै तपाईँलाई दृष्टान्त भन्छु, यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा हाम्रो नगरपालिकाको पुँजीगत बजेटको 35% पैसा चाहिँ हामीले कृषिमा लगाएका छौँ।
कृषिमा लगाए।
यसबाट धेरैभन्दा धेरै युवा जनशक्तिलाई हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य छ। त्यसै गरी हामीले नारै के दिएका छौँ भने आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ भन्ने कार्यक्रम अगाडि सारेका छौँ, जस अन्तर्गत हामीले 15वटा वडामा कृषिको चाहिँ विभिन्न पकेटका कार्यक्रमहरू, युवा उद्यमशीलता विकास गर्ने किसिमका कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले बढीभन्दा बढी जोड दिएका छौँ क्या। त्यसले के देखाउँछ भन्दाखेरि अब हामी अलिक ठुला र महत्त्वपूर्ण योजनाहरू हामीले विगतमा गर्दै आयौँ, अब त्यसलाई हामीले सक्ने मात्रै काम गर्छौँ, अब नयाँ ठुला कामहरू गर्दैनौँ। अब हाम्रो काम भनेको के हुन्छ भन्दाखेरि कसरी रोजगारी सृजना गर्न सकिन्छ, कसरी उद्यमशीलता विकास गर्न सकिन्छ, त्यो विषयमा चाहिँ हामी अब बढीभन्दा बढी केन्द्रीकृत हुँदैछौँ।
त्यही त म यहीँ आएर जोड्दै थिएँ, सरले ट्याक्कै त्यही कुरा निकाल्नु भइहाल्यो।
हजुर,
हरेक वर्ष बजेट आउँछ होइन, नगरपालिका हरेक वर्ष बजेट सिलिङ गर्छ, बजेट बनाउँछ, कार्यपालिकाबाट पारित गर्छ। मुख्य प्राथमिकतामा कृषि रहेको कुरा त यहाँले भनि नै हाल्नुभयो। युवालाई चाहिँ कसरी हेर्नु भएको छ? ठ्याक्कै युवालाई मात्रै चाहिँ, युवाको पनि विभिन्न पक्षहरू, नेतृत्व विकासको कुरा लान्, युवा सहभागिता, नेतृत्व विकास, एउटा कुरो त युथ भिजनले पनि एउटा कार्यक्षेत्र तोकेको छ होइन। अनि राष्ट्रिय युवा नीति 2072ले पनि युवालाई छुट्टै किसिमको कार्य नै तोकेको छ। यसर्थ यो अवस्थामा एउटा कुरो त सरले भनिहाल्नुभयो, कोभिड-19ले गर्दाखेरि चल्दै गरेका कतिपय व्यवसायहरू धराशायी बने, कति ब्याङ्कको लोनले चलेका व्यवसायहरू ब्याङ्कले प्रेसर गर्ने, उनीहरू उठ्न नसक्ने भयो होइन। कति युवाहरू त अब म यहाँ गर्न सक्दिनँ, अब विदेश जानुपर्छ, म विदेशमा गएर आउनुपर्छ, म नेपालमा गर्न नसक्ने भइसकेँ भन्ने अवस्थामा पुगे। यो अवस्थामा नगरपालिकाले ती युवा लक्षित कार्यक्रमहरू चाहिँ कृषिमा मात्रै होइन कि अन्य स्तरमा पनि ल्याउनु पर्ला नि, कस्ता कस्ता कार्यक्रमहरू लिएर आएका छन्, युवालाई कसरी हेरेको छ भन्ने विषयमा।
मुख्यतः यहाँले भन्नुभयो जस्तै जस्तो तपाईँको चाहिँ युवा केन्द्रीकृत कार्यक्रमहरू हामीसँग प्रशस्त कार्यक्रमहरू छन्। जस्तो पहिलो कुरा त उद्यमशीलता विकास जस अन्तर्गत हामीले चाहिँ लघु उद्यमी सिर्जना गर्ने गरिकनका कार्यक्रमहरूको लागि बजेटिङ गरेका छौँ र त्यसमा चाहिँ हामी बढीभन्दा बढी युवालाई संलग्न गराउँदैछौँ। एउटा त्यो भयो। अर्को कृषि होइन, हामी चाहिँ विशेष गरी सिपमूलक तालिमहरू दिन्छौँ र त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो व्यवसायमा व्यवसायीकरण गर्ने गरी हामीले ब्याङ्कहरूसँग, वित्तीय संस्थाहरूसँग पनि अहिलेको मौद्रिक नीतिले के भन्छ भन्दाखेरि एउटा राष्ट्रिय ब्याङ्कले चाहिँ 10 जना उद्यमीहरूलाई अनिवार्य रूपमा उद्यमशीलता कर्जा दिनुपर्छ होइन।
यसमा चाहिँ तालिमहरू दिनुपर्छ।
त्योसँग हजुर हो आएको छ।
त्यहीमाथि अहिले सहुलियतपूर्ण कर्जाको पनि स्किमहरू आइरहेको छन् विभिन्न 9 क्षेत्रमा।
त्यसका लागि हामीसँग जम्मा 12वटा ब्याङ्कहरू छन् नगरपालिकामा होइन। हाम्रो नगरपालिकाभित्र 12वटा ब्याङ्कका प्रबन्धकहरूलाई बोलाएर हामीले त्यो विषयमा एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ।
सुरुमा सिप सिकाउने युवालाई
हामीले हो त्यसको सुरु सिप सिकाउने, जे सिप सिक्नुहुन्छ हो, अनि त्यसमा चाहिँ उहाँलाई जुन अब सिप सिकिसकेपछि त्यही सिपमा चाहिँ उहाँ चाहिँ व्यावसायिक हुनको लागि हामीले सपोर्ट गर्ने त्यो किसिमका कार्यक्रम हो।
सिप सिका सर्टिफाई गर्ने, अब चाहिँ लगानी गर, ब्याङ्कले लगानी गरिदेऊ भन्ने
ब्याङ्कलाई गरिदेऊ, हामीले पनि सानोतिनो हाम्रो नगरपालिकाको तर्फबाट पनि सिड मनीको रूपमा उपलब्ध गराउने हामीले तपाईँको चाहिँ उद्यमशीलता विकास कोष भनेर स्थापना गरेका छौँ।
सिड मनीको रूपमा ब्याङ्क।
त्यो उद्यमशीलता विकास कोष कार्यविधि पनि छ हाम्रो नगरपालिकाको, त्यो कोषबाट हामी सपोर्ट गर्छौँ। एउटा पाटो। अर्को पाटो चाहिँ हामीले तपाईँको चाहिँ युवा उद्यमीहरू सृजना गर्ने कृषिमा भनेर हामीले चाहिँ त्यसको अनुदानको कार्यक्रम पनि ल्याएका छौँ। त्यस्तै गरी विशेष गरी युवाहरूलाई नै लक्षित गरेर जो वैदेशिक रोजगारबाट फर्किएका र वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई केन्द्रीकृत गरेर हामीले चाहिँ बाँझो जमिन उपयोग गरे बापत सिधै अनुदान दिने कार्यक्रम पनि ल्याएका छौँ। जस्तो उदाहरणको लागि म तपाईँलाई बताउँछु, यदि 3 वर्षदेखि जमिन बाँझिएको छ होइन, त्यो 3 वर्षदेखि बाँझिएको जमिनमा उहाँहरूले चाहिँ खाद्यान्न बाली लगाउँछौँ भन्नुभयो भने हामी मल, बिउ, टेक्निकल सपोर्ट त हामी दिन्छौँ नै। त्यो उहाँहरूले चाहिँ त्यहाँ के अरे खाद्यान्न बाली लगाए बापत एक रोपनीको हामी 2500 रुपियाँ सिधै अनुदान पनि हामी उहाँहरूलाई दिन्छौँ। त्यसमा उहाँहरूले मसला बाली र तरकारी बाली लाउन चाहनुभयो भने त्यसको लागि टेक्निकल सपोर्ट हामी दिन्छौँ, प्लस हामी फेरि प्रति रोपनी होइन 5000, त्यो खाद्यान्नको 2500 होइन, मसला बाली र तरकारी बाली लगाएको चाहिँ 5000 प्रति रोपनी हामी सिधै अनुदान पनि दिन्छौँ।
2500 रुपियाँ, 5000 खा ए अँ
त्यसले पनि एक खालको युवा शक्तिमा चाहिँ एक खालको एट्र्याक्सन चाहिँ छ। अस्ति भर्खर हामीले कोभिड-19को कारणले गर्दाखेरि वैदेशिक रोजगारमा गएका र रोजगारी गुमाएर फर्किएका 100 जना युवाहरूलाई हामीले सपोर्ट गऱ्यौँ।
आहा
100 जना युवाहरूलाई हामीले सानो सपोर्ट गऱ्यौँ, एकजना बराबर 15,000को दरले हुने सामग्रीहरू हामीले सपोर्ट गऱ्यौँ, सामग्री सेट सपोर्ट गऱ्यौँ। त्यो चाहिँ विथ प्रविधि भनेको चाहिँ कृषिको, जस्तो हामीले उहाँहरूलाई ओरिएन्टेसन दियौँ त्यसलाई कसरी प्रयोग गर्ने भनेर, सुन्दा सानो सपोर्ट हो।
कृषिको आहा
तर अहिले तपाईँको चाहिँ त्यो एकजना मतलब वैदेशिक रोजगारबाट फर्किएको युवाले त्यो टनेलबाट, कृषिको त्यो चाहिँ टनेलबाट, त्यो सेटबाट लगभग तपाईँको एउटा सिजनमा 60 देखि 70 हजार रुपियाँ उहाँले आम्दानी गर्दै हुनुहुन्छ। रोजगारी सृजना त्यसरी नै गर्ने हो नि त, होइन र?
गुड।
भनेपछि 100 जना वैदेशिक रोजगारबाट फर्किएका युवाहरू त उहाँहरूलाई त रोजगारी सृजना भयो।
आहा
अब उहाँहरूलाई हामी के गर्दैछौँ? अब उहाँहरूले अब हामीले अहिले प्रत्येक वडाहरूमा कृषि र पशुको प्राविधिक राखेका छौँ। उहाँहरू जानुहुन्छ, टेक्निकल सपोर्ट दिनुहुन्छ, अनि थप उहाँहरू चाहिँ अरू केही गर्न चाहनुहुन्छ भने उहाँहरूको त्यो कामलाई हेरेर हामीले थप अनुदानका कार्यक्रम पनि ल्याएका छौँ। भनेपछि त्यसले के हुन्छ भन्दाखेरि चाहिँ युवाहरूमा केही गरौँ भन्ने हुन्छ। जस्तो अर्को चाहिँ युवा हुनुहुन्छ, जस्तो कृषि गर्न अथवा कुनै व्यवसाय गर्न चाहनुहुन्छ, हामी सिधै उहाँले आएर म यो काम गर्न चाहन्छु भन्नु भने हामीले लगभग 4000 भन्दा बढीवटा त हामीले प्लास्टिक टनेल उहाँहरूलाई सपोर्ट गरेका छौँ।
आहा
त्यसबाट हामीले सिधै उहाँहरूलाई अनुदानको रूपमा दिएका छौँ।
अनुदानको
त्यसबाट चाहिँ सयौँ युवाहरूले चाहिँ दिक्तेल बजारमा चाहिँ त्यहाँबाट उत्पादन गरेर तरकारी ल्याएर बिक्री गर्नुभएको छ र आफ्नो जीविकोपार्जन गर्न थाल्नुभएको छ। भनेपछि हाम्रो एउटा चाहिँ रोजगारीको अवस्था चाहिँ त्यसरी सिर्जना हुँदो रहेछ, यो कृषिको माध्यमबाट भयो।
यो त कृषिको कुरा गर्नुभयो।
अब
अब एउटा कुरो अहिलेको विशेष भनेको प्रविधि कुरा होइन, युवा टेक्निकल रूपमा विज्ञान र प्रविधिमा पनि बढी पोख्त हुनुपर्छ भनिन्छ। विभिन्न नगरपालिकाहरूले, विभिन्न प्रदेश सरकारले, विभिन्न सङ्घीय सरकारले पनि यो किसिमको स्किमहरू ल्याइरहेका छन्। अबको युवा चाहिँ आइटीमा एक्सपर्ट हुनुपर्छ होइन, प्रविधि विकासमा हाम्रै युवा चाहिँ बजारको डिमान्डले पुर्याउनुपर्छ, बजारको डिमान्डमा हाम्रै युवालाई उत्पादन गर्नुपर्छ भन्ने छ। यो क्षेत्रमा केही छ सर?
होइन, यसमा पनि हामीले चाहिँ तपाईँको IT friendly, अब आइटीमा चाहिँ तपाईँको चाहिँ अलिकति प्रगति गर्न चाहने, आइटीमा चाहिँ तपाईँको लगानी गर्ने, आइटीबाट चाहिँ आइटीका माध्यमबाट चाहिँ व्यावसायिक हुने युवाहरूलाई हामीले प्रोत्साहित गरिरहेका छौँ। अब एक खालको त्यो पङ्क्ति पनि राम्रै छ। जस्तो अस्ति भर्खरै मात्र एउटा इन्स्टिच्युट चाहिँ हाम्रा साथीहरूले खोल्नुभयो, त्यसमा हामी आफै गयौँ, हामी गएर पनि केही सपोर्ट गर्ने कुरा, त्यस पछाडि उहाँहरूलाई इन्करेज गर्ने कुराहरू गऱ्यौँ। अब त्यो एउटा पङ्क्ति पनि छँदैछ। मैले भन्न खोजेको चाहिँ यो एउटा पार्ट मैले कृषिसँग जोडेर उद्यमशीलतासँग जोडेँ भने अरू युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरिकनका अरू पनि कार्यक्रमहरू छन्। जस्तो हामीसँग मैले अघि भने नि, हामीसँग मेडपा कार्यक्रम छ, विशेष गरी युवाहरूलाई नै उद्यमशीलतासँग जोड्ने कार्यक्रम हो। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि हामीले सकेसम्म त्यो टाइपका बेरोजगार युवाहरूलाई संलग्न गर्ने गरी हामी चाहिँ त्यसको प्याकेज बनाउँदैछौँ, कार्यक्रम सुरुवात गर्दैछौँ। त्यस्तै गरी हामीले चाहिँ विभिन्न विकास निर्माणका कामहरूमा विशेष गरी चाहिँ बेरोजगार युवाहरूलाई नै पहिलो प्राथमिकता दिनुपर्छ काममा भन्ने हिसाबले हामीले त्यसमा जोडिराखेको स्थिति छ। हामीले अहिले विभिन्न चाहिँ आर्थिक उन्नयनका लागि आन्तरिक राजस्व पनि वृद्धि हुने र रोजगारी सृजना हुने टाइपका हाम्रा कार्यक्रमहरू छन्। जस्तो हामीले बजारहरूको प्रवर्धन गर्दैछौँ। हामी विभिन्न पर्यटकीय स्थलहरूमा चाहिँ हामी चाहिँ स्वयंसेवकको रूपमा केही चाहिँ सुविधा दिएर प्रयोग मतलब उहाँहरूलाई चाहिँ परिचालन गर्दैछौँ। हामी एउटा चाहिँ सपिङ कम्प्लेक्स बनाउँदैछौँ नगरपालिकामा, जहाँ चाहिँ हामी 100 जना जति युवाहरूलाई हामीले सिधै रोजगारी दिने हाम्रो योजना छ। त्यसको काम आफैले त्यसको काम पनि हामीले सुरु गरेका छौँ।
नगरपालिका आफैले
भनेपछि अब एकैचोटि एउटै बसाइमा एउटै कार्यकालमा अब धेरै ठुलो अपेक्षा किनभने पुरा गर्न सकिँदैन।
विकास र पूर्वाधार पछाडि मैले युवालाई नै किन जोडेको भने चाहिँ अन्तमा आएर विकास र पूर्वाधारको कुरा सुनियो, शिक्षा स्वास्थ्यको कुरा पनि सुनियो, सबै कुरा सुनिसकेपछि यी अभिभावना चाहिँ भोलि युवाकै काँधमा हो यी पुरा गर्ने, जुन सरले थालनी गर्नुभयो होइन, जुन यहाँले लक्ष्य लिनुभएको छ, जुन योजनाको साथ नगरपालिका अगाडि बढेको छ होइन, ती सबै पुरा गर्नका लागि पछाडिको पङ्क्तिमा रहेका युवा नै हुन्।
हजुर हजुर,
तसर्थ युवा अरू उमेर समूहका जनताभन्दा, अरू उमेर समूहका नागरिकभन्दा बढी प्राथमिकता पर्नुपर्छ कि भन्ने तरिकाले मात्र युवालाई जोड्न खोजेको।
होइन सही हो यहाँले, किनभने युवा जनशक्ति भनेको चाहिँ एक किसिमले भन्दाखेरि बोनस पपुलेसन हो होइन। हामीले जति युवाहरूलाई इन्करेज गर्न सकिन्छ, हामी जति चाहिँ युवाहरूलाई चाहिँ एउटा सही ट्र्याकमा हिँडाउन सकिन्छ, त्यति विकास समृद्धि सम्भव छ। त्यो भएको कारणले गर्दा पनि युवा पङ्क्तिलाई कसरी चाहिँ बढीभन्दा बढी रोजगारी दिने, कसरी चाहिँ उद्यमशीलतामा जोड्ने, युवाहरूलाई अरू विभिन्न जस्तो हामीले अब खेलकुदका विभिन्न गतिविधिहरूमा पनि इन्भल्भ गराउने, अहिले हामीले चाहिँ कला, साहित्य, सङ्गीत, खेलकुद होइन, यी विषयमा पनि हामीले प्रत्येक विद्यालयहरूमा चाहिँ शिक्षकहरू नियुक्ति गरेर हामी त्यो क्षेत्रलाई पनि चाहिँ इन्करेज गर्न कोसिस गरिरहेका छौँ, राखेका छौँ।
विशेष प्राथमिकताको क्षेत्र
त्यसको पनि हामीले बजेटिङ गरेका छौँ। अब हामी युवाहरूबाटै हामी त्यो किसिमको सेलेक्सन गर्छौँ। यो हिसाबले हेर्दाखेरि अब युवाहरूको क्षेत्रमा पनि हामीले हजुर
भनेपछि आम युवाहरू यहाँसँग खुसी हुनुहुन्छ?
यस्तो आम नै खुसी हुनुहुन्छ भन्ने त मैले भन्न सक्दिनँ। कस्तो हुँदो रहेछ भने चाहिँ सरकार प्रतिशतमा भन्दाखेरि ठुलो पङ्क्ति खुसी हुनुहुन्छ, यो सरकारसँग चाहिँ तपाईँको दुनियाँका सबै मान्छेहरू खुसी भएको कहीँ पनि मैले इतिहास देखेको छैन होइन।
आम भनेपछि प्रतिशतमा भन्दा बढी। होइन, त्यो त देखि नै राखिया छ नि।
तर के हो भन्दाखेरि मेरो आफ्नो इच्छा चाहिँ आफ्नो कार्यकालमा सबै क्षेत्रलाई समेटेर सकेसम्म रिजल्ट ओरिएन्टेड र ऐतिहासिक कामहरू गरौँ, जसले गर्दाखेरि भोलिका दिनहरूमा एउटा सिस्टमको डेभलप होस् र त्यसलाई पक्रिएर भोलि चाहिँ निरन्तर रूपमा चाहिँ विकास निर्माणका कामहरू अगाडि बढौँ, मेरो त्यो चाहना हो। र त्यही अनुसार हामीले त्यो गरी पनि सकेका छौँ। हामीले हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले सुरुवात गरेका कैयौँ कामहरू अरूले तपाईँको चाहिँ अहिले पछिल्लो त्यो हेरेर गर्न थाल्नुभएको छ। हामी अलिकति उदाहरणीय हिसाबले हामी आफ्ना कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही मान्यता अनुसार हामी अगाडि छौँ र सबै क्षेत्रलाई हामीले समेटेका चाहिँ छौँ। फेरि कुनै पनि क्षेत्र चाहिँ अब होला इन्डिभिजुअल रूपमा सबै ठाउँमा पुग्न सकिएको छैन होला, तर यो क्षेत्र चाहिँ छुटो भनेर कसैले पनि औँला ठड्याउने चाहिँ ठाउँ दिएको छैनौँ हामीले।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा नै छौँ। अब आम यो कार्यक्रमबाटै आम त्यहाँको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा व्यापार व्यवसाय र उद्यमी बन्न, स्वरोजगार बन्न चाहने युवाहरूलाई यहाँको आह्वान के छ? अब
म विशेष गरी के अनुरोध गर्छु युवा पङ्क्तिलाई भने, शिव खेडाले you can win भन्ने किताबमा सफल मान्छेहरू नयाँ तरिकाले भन्दा पनि फरक तरिकाले सफल हुन्छन् भनेको छ क्या।
नयाँ काम भन्दा पनि फरक तरिकाले,
हजुर, नयाँ काम खोजेर भन्दा पनि त्यही कामलाई तर फरक तरिकाले गर्नु पर्यो के।
कामलाई नयाँ तरिकाले,
अब हामीसँग त्यस्ता धेरै क्षेत्रहरू छन् जो कि अरूले गरिराखेकै होस् केही फरक पर्दैन, तर उसले गरेको कामभन्दा फरक ढङ्गले काम गर्न एउटा तपाईँको चाहिँ क्षमता, त्यो सोचका साथ युवाहरू अगाडि बढ्दाखेरि हामीसँग अवसरको कमी चाहिँ छैन। पहिलो कुरा इच्छा शक्ति हुनु पर्यो, दोस्रो कुरा हामीले रिस्क बेयर गर्न सक्नु पर्यो, रिस्क मोल्न तयार हुनु पर्यो, तेस्रो कुरा भनेको के हो त भन्दाखेरि गरिराखेको कामभन्दा अलिकति फरक ढङ्गले गर्ने कोसिस गर्नु पर्यो।
भिजन सहितको परियोजना
हो, त्यो किसिमले चाहिँ अगाडि बढ्न तयार हुनु पर्यो। युवाहरूसँगलाई प्रशस्त अवसरहरू छन्, त्यसमा हामी कुनै न कुनै हिसाबले नगरपालिकाको तर्फबाट तपाईँहरूलाई हामी जोडिरहन्छौँ, उद्यमी बनाउँछौँ, तर तपाईँहरूसँग इच्छा शक्ति हुनु पर्यो, तपाईँले चाहिँ फरक ढङ्गले गर्न तयार हुनु पर्यो, होइन?
उद्यमी बनाएर छाड्छ, स्वरोजगार बनाउँछ,
सधैँ तपाईँको चाहिँ आलोचना मात्रै गर्ने, भएन भनिराख्नेले मात्रै चाहिँ हुँदैन। म गर्न थाल्छु भन्ने उच्च इच्छा शक्तिका साथ काम गर्न चाहिँ थाल्नुपर्छ। साथ दिन, सहयोग गर्न नगरपालिका तयार छ।
त्यो तयार छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको नगर प्रमुख मेयर साहब। समग्र नगरपालिकाको विकास निर्माण, विकास पूर्वाधार, समृद्धिका कुराहरू र अन्तमा विशेष चाहिँ युवा उद्यमशीलता, युवा स्वरोजगारका कुरामा आएर हामी यो कार्यक्रमलाई अन्त्य गरेका छौँ, प्रसङ्गलाई अन्त्य गरेका छौँ। फरक समय, फरक श्रृङ्खलामा, फरक व्यक्तित्वको साथ फेरि उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।